हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र आज म इसानी बहिनीको फेसमा हाम्रो डे फेस प्याक एप्लाई गरेर देखाउँदैछु। स्किन उसको रफ टाइपको छ, हेर्न सक्नुहुन्छ। अलिकति उनी सानै छिन्, उमेर सानो हो, तर यो हेड्सहरू छ उसको अनुहारमा, यो हुन्छ नि ब्ल्याक हेड्सहरू, लाइक यहाँ हेर्न सक्नुहुन्छ हैन, र हल्का पिम्पल्स, अनि यहाँ चाहिँ सनट्यान छ। सो हामी डे फेस प्याक उनलाई एप्लाई गरेर देखाउँदैछौँ। र यस्तो नर्मल स्किनको लागि हाम्रो प्याकले एकै पटकमा काम गर्छ, बस चाया पोतो डन्डीफोरहरू निको हुन टाइम लाग्ने हो हैन। सो ब्युटिफुल लाइफ हेर्दै हुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। म जस्ट उसको फेसमा प्याक एप्लाई गर्नेछु। आफ्टर that लगभग 25 मिनट पछाडि त्यसलाई म वास गर्नेछु र जस्ट मोइस्चराइजिङ क्रिम लगाइदिनेछु। र यसले के कस्तो रिजल्ट दिन्छ यो हजुरलाई म सो गर्नेछु आजको भिडियोमा। र प्याकहरू हजुरलाई चाहियो भने सेटै लिनुहोस् भन्ने मेरो सल्लाह रहन्छ। 3200को सेट हुन्छ, 3 महिना पुग्ने औषधि हुन्छ हैन। र यसले यो ट्यानहरू कसरी रिमुभ गर्छ, कसरी यसले काम गर्छ, यसको बारेमा म देखाउँदैछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। So let's start. First हामी उसको फेसलाई सफा पानीले वास गरेका छौँ। सफा पानीले वास गरिसकेपछिको यो अवस्था हो, सफा पानीले वास गरेर सुक्खा भएको अवस्था। अब हामी फेस प्याक युज गर्दैछौँ। जस्ट प्याक लगाइदिन्छु, त्यसको 25 मिनटपछि उसलाई म धुन लगाउँछु अनि यसपछिको रिजल्ट म देखाउनेछु। सो आउनुहोस्, प्याकको बारेमा इन्फर्मेसन र यो प्याक म उसलाई युज गर्दैछु। ओके, उसको फेसमा म फेस प्याक एप्लाई गरेर देखाउँदैछु हजुरहरूलाई। र यो फेस प्याकले के कस्तो रिजल्ट दिन्छ यो पनि म हजुरलाई बताउँदैछु। फर्स्ट हामी डे फेस प्याक युज गर्दैछौँ। हजुरलाई मैले पहिला पनि बताएको थिएँ यसको बारेमा, अस्ति जुन हामीले बनाएका थियौँ, यो आज एप्लाई गरेर देखाउँदैछौँ। यो ओइली स्किनको लागि, डार्क सर्कलको लागि, ब्ल्याक हेड्स, व्हाइट हेड्स छ तपाईँको अनुहारमा, सनट्यानहरू छ, पिम्पल्सहरू छ भने यसले अत्यन्तै राम्रो काम गर्छ। पिम्पल्सहरूको लागि फुल सेट लिनुपर्ने हुन्छ हजुरले, जसमा डे क्रिम, नाइट क्रिम, दुईटा जेल र 4 बट्टा डे नाइट प्याक आउँछ हजुरलाई, जसले तपाईँलाई 3 महिनासम्म पुग्छ र एकदमै राम्रो रिजल्ट पनि दिनेछ। सो यो डे फेस प्याक रहेको छ, यसलाई हामी एप्लाई गरेर हजुरलाई देखाउँदैछौँ। यो डे फेस प्याकको बारेमा मैले हजुरलाई धेरै जानकारी पनि गराएको छु। सो आउनुहोस्, यसलाई हामी युज गर्दैछौँ। सबैभन्दा पहिला हामी एउटा बटुकामा यसरी डे फेस प्याक लाई जुन छ राख्दैछौँ र उनको फेसमा यतिले लगभग पुग्छ। र यसलाई हामी एलोभेरा जेलसँग मिक्स गरेर लगाउनेछौँ, जुन हामी हजुरलाई देखाउँछौँ। एलोभेरा जेलमा मैले नेचर्सको एलोभेरा जेल युज गर्छु, जसले एकदमै राम्रो रिजल्ट दिन्छ हजुरलाई, जुन मैले हजुरलाई देखाइरहे पनि छु अरू बेला पनि हैन, यो युज गर्नुहोस् भनेर। नेचर्सको एलोभेरा जेल रहेको छ। सो यो नेचर्सको एलोभेरा जेललाई म युज गर्दैछु र हजुरले पनि जेलसँग लगाउनु भयो भने यसले बेटर रिजल्ट दिन्छ। र मलाई निकाल्न अप्ठ्यारो भयो। यसरी एलोभेरा जेलसँग मैले, अनि धेरैले भन्नुहुन्छ एलोभेरा जेलसँग त घोलिँदैन भनेर, ल हेर्नुहोस् है त, मैले अम्लाले गर्छु यसलाई। यसरी स्पन्ज युज गर्नुहोस् भनेर फेरि मलाई अहिले गाली गर्नुहुन्छ। स्पन्जले भन्दा हातैले घुल्छ, पहिला नघुले जस्तो हुन्छ, हजुरलाई घुल्न मान्दैन यसरी, तर केही गर्नु पर्दैन, एकैछिन चलाइराख्नुहोस्, हेर्नुहोस् है त, चलाइराख्नुहोस्, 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 यसरी चलाइराख्नुहोस् है। ल हेर्नुहोस्, यो एकदमै राम्रो लेप तयार भएको छ। सो हामी उसको फेसमा यसलाई एप्लाई गर्छौँ। क्लिन्जिङ पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, जस्ट एप्लाई गर्छौँ र एप्लाई गरेको 20 मिनट उसलाई यतिकै छोडिदिन्छौँ। बिहान लगाउने हो यो। तपाईँले यसको बदलामा साबुन, फेसवास केही पनि युज गर्नु पर्दैन। साबुन फेसवासले ड्राई स्किनलाई अझ ड्राई, ओइली स्किनलाई अझ ओइली बनाइदिन्छ। सो केही पनि हजुरले युज गर्नु पर्दैन। सो यसरी यो फेस मास्क लगाइदिनुहोस् हजुरले। र फेस मास्क लगाइदिइसकेपछि यसलाई 20 देखि 25 मिनटसम्म स्किनमा यतिकै छोडिदिनुहोस् र 25 मिनटपछि हल्का हातले उनलाई मसाज गरेर हामी यो पखाल्नेछौँ र यसको रिजल्ट के हुन्छ म हजुरलाई देखाउनेछु। त्यसपछि नर्मल मोइस्चराइजिङ क्रिम म उनलाई लगाइदिनेछु। सो यसरी होल फेसमा हजुरले पनि राखिदिनुहोस् यसलाई। उनको फेस एकदमै के भन्छ डल भएको छ, फुस्रो जस्तो पनि भएको छ, गर्मीमा एकदमै तेल आउँछ, ड्राई पनि छैन उनको स्किन हैन।
ओइली पनि छैन अहिले, तर गर्मीमा तेल आउँछ। अहिले चाहिँ नर्मल भएको छ, तर पनि पिम्पल्स आइरहेछ। सो यस्तो फेसमा पनि हामी यही फेस मास्क चाहिँ युज गर्छौँ। तर फेस मास्क लगाइसकेपछि जहिले पनि मोइस्चराइजिङ क्रिम लाउन नबिर्सनुहोस्, चाहे ओइली स्किन होस् चाहे ड्राई स्किन होस्, हजुरले मोइस्चराइजिङ क्रिम लाउनुपर्छ है। मोइस्चराइजिङ क्रिम लाउनु भयो भने मात्रै स्किन हजुरको ओरिजिनल फर्ममा अथवा नरम हुनु छ अथवा जे हुनु छ तपाईँको स्किनमा मोइस्चराइज पुगेपछि राम्रो हुन्छ। सो यसरी नै उनको फेसमा हामी यसलाई छोडिदिँदैछौँ, 30 मिनटसम्म छोडिदिए पनि हुन्छ। हामी उसलाई छोडिदिँदैछौँ 20 मिनटसम्म। 20 मिनट्स पछाडिको रिजल्ट म हजुरलाई सो गर्नेछु। ओके, आफ्टर 20 मिनट्स मैले उसको फेसलाई राम्रोसँग वास गरेको छु। त्यसपछिको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। उसको जुन यो एरियामा एकदमै बाक्लो ट्यान छ, यो अलिक टाइम लाग्छ जानको लागि हैन, यो एरियामा, नत्र अरूतिरको ट्यानहरू, फेसहरूको ट्यानहरू, यहाँको एकदमै खस्रोपन, जुन ब्ल्याकहेड्स, रफ स्किनहरू चाहिँ धेरै हदसम्म ठिक भएको छ उसको यो एरियामा। अनि यहाँनिर चाहिँ एकदमै बाक्लो ट्यान छ, यो चाहिँ अलिकति टाइम लाग्छ रिपेयर हुनको लागि। सो यसरी हजुरले यो फेस प्याक लगाउनु पर्ने हुन्छ। यो डे फेस प्याक रहेको छ, नर्मल स्किनलाई एकदमै धेरै राम्रो गर्छ। तपाईँले जेसुकै लगाउनुहोस्, योभन्दा बेटर रिजल्ट अरू हजुरलाई केहीले पनि प्राप्त हुन सक्दैन। सो यति गरिसकेपछि नर्मल मोइस्चराइजिङ क्रिम लाउनुहोस्। हामीले सेटमा नेचर्सको आलमन्ड हनीको मोइस्चराइजिङ क्रिम पठाइरहेको हुन्छौँ जाडोमा, र चाहिँ यसलाई थोरै उसको फेस एकदमै बिग्रेकोले र यसले कुनै पनि इफेक्ट गर्दैन उसको एज अनुसार। तिमी कति वर्षको भयो? 14 वर्षको भयो नि। र यसरी थोरै मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस्। मोइस्चराइजिङ क्रिम स्किनमा भएन भने स्किन झन् रुखो हुने, घामले झन् डढ्ने, झन् फोहोर हुने हुन्छ। सो 14 वर्षको एजमा उसले 20-25 SPF को सनस्क्रिन जेल बेसको लगाउँदा हुन्छ ओइली स्किन हुँदाखेरि। सो मोइस्चराइजिङ क्रिम नै मात्रै लाउँदा पनि धेरै राम्रो हुन्छ हैन। र घाममा हिँड्नुपर्छ, यस्तो स्किनहरू चाहिँ सनले एकदम धेरै ड्यामेज गर्ने हुनाले तपाईँको 14-15 वर्षको बेबीहरूलाई पनि हजुरले 20-25 SPF को नर्मल सनस्क्रिनहरू चाहिँ लगाइदिने गर्नुहोस्। मोइस्चराइजिङ र सनस्क्रिन आवश्यक हुन्छ स्किनको लागि। अथवा त्यति भएन भने पनि राति नरिवलको तेल र एलोभेरा जेलले मसाज गरेर सुत्ने चाहिँ बानी गराइदिनुहोस्। र यो प्याकले चाहिँ स्किनलाई एकदमै सफ्ट, नरम र उयो बनाउँछ, मोइस्चराइजिङ गर्छ र मोइस्चराइजिङले अझ धेरै ग्लोइङ र सफ्टनेस बनाउने काम गर्छ। सो यसरी हजुरले यो प्याकलाई एप्लाई गर्नुपर्ने हुन्छ र यसले एकदमै राम्रो रिजल्ट दिन्छ हजुरको लागि। कस्तो लाग्यो त हजुरलाई हाम्रो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेस प्याक चाहियो भने हजुरलाई हामीले नम्बर छोडेका छौँ, त्यहाँ हामीलाई कल गर्न सक्नुहुन्छ अथवा दमक झापामा हामीलाई आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस अहिले आफ्नै घरमा कन्काई पार्टी प्यालेस नेरी दमक झापामा रहेको छ। सो हजुरले हामीलाई आउनुभयो भने भेट्न सक्नुहुन्छ र नेपालभरि हामीले डेलिभरीको व्यवस्था गरेका छौँ। हजुरले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला। प्रोडक्ट मन पर्यो भने अर्डर गर्नुहोला। कसरी बनाउने हामीले सिकाएका छौँ, घरमै पनि बनाएर आफूले आफूलाई राम्री बनाउनुहोला। Thank you so much. आफ्नो ख्याल गर्नुहोस्। Bye bye. Okay, after 20 minutes मैले उसको फेसलाई राम्रोसँग वास गरेको छु। त्यसपछिको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ। उसको जुन यो एरियामा एकदमै बाक्लो ट्यान छ, यो अलिक टाइम लाग्छ जानको लागि हैन, यो एरियामा, नत्र अरूतिरको ट्यानहरू, फेसहरूको ट्यानहरू, यहाँको एकदमै खस्रोपन, जुन ब्ल्याकहेड्स, रफ स्किनहरू चाहिँ धेरै हदसम्म ठिक भएको छ उसको यो एरियामा। अनि यहाँनिर चाहिँ एकदमै बाक्लो ट्यान छ, यो चाहिँ अलिकति टाइम लाग्छ रिपेयर हुनको लागि। सो यसरी हजुरले यो फेस प्याक लगाउनु पर्ने हुन्छ। यो डे फेस प्याक रहेको छ, नर्मल स्किनलाई एकदमै धेरै राम्रो गर्छ। तपाईँले जेसुकै लगाउनुहोस्, योभन्दा बेटर रिजल्ट अरू हजुरलाई केहीले पनि प्राप्त हुन सक्दैन। सो यति गरिसकेपछि नर्मल मोइस्चराइजिङ क्रिम लाउनुहोस्। हामीले सेटमा नेचर्सको आलमन्ड हनीको मोइस्चराइजिङ क्रिम पठाइरहेको हुन्छौँ जाडोमा, र चाहिँ यसलाई थोरै उसको फेस एकदमै बिग्रेकोले र यसले कुनै पनि इफेक्ट गर्दैन उसको एज अनुसार। तिमी कति वर्षको भयो? 14 वर्षको भयो नि। र यसरी थोरै मोइस्चराइजिङ क्रिम लगाइदिनुहोस्। मोइस्चराइजिङ क्रिम स्किनमा भएन भने स्किन झन् रुखो हुने, घामले झन् डढ्ने, झन् फोहोर हुने हुन्छ। सो 14 वर्षको एजमा उसले 20-25 एसपिएफको सनस्क्रिन जेल बेसको लगाउँदा हुन्छ ओइली स्किन हुँदाखेरि। सो मोइस्चराइजिङ क्रिम नै मात्रै लाउँदा पनि धेरै राम्रो हुन्छ हैन। र घाममा हिँड्नुपर्छ, यस्तो स्किनहरू चाहिँ सनले एकदम धेरै ड्यामेज गर्ने हुनाले तपाईँको 14-15 वर्षको बेबीहरूलाई पनि हजुरले 20-25 एसपिएफको नर्मल सनस्क्रिनहरू चाहिँ लगाइदिने गर्नुहोस्। मोइस्चराइजिङ र सनस्क्रिन आवश्यक हुन्छ स्किनको लागि। अथवा त्यति भएन भने पनि राति नरिवलको तेल र एलोभेरा जेलले मसाज गरेर सुत्ने चाहिँ बानी गराइदिनुहोस्। र यो प्याकले चाहिँ स्किनलाई एकदमै सफ्ट, नरम र उयो बनाउँछ, मोइस्चराइजिङ गर्छ र मोइस्चराइजिङले अझ धेरै ग्लोइङ र सफ्टनेस बनाउने काम गर्छ। सो यसरी हजुरले यो प्याकलाई एप्लाई गर्नुपर्ने हुन्छ र यसले एकदमै राम्रो रिजल्ट दिन्छ हजुरको लागि। कस्तो लाग्यो त हजुरलाई हाम्रो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। फेस प्याक चाहियो भने हजुरलाई हामीले नम्बर छोडेका छौँ, त्यहाँ हामीलाई कल गर्न सक्नुहुन्छ अथवा दमक झापामा हामीलाई आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अफिस अहिले आफ्नै घरमा कन्काई पार्टी प्यालेस नेरी दमक झापामा रहेको छ। सो हजुरले हामीलाई आउनुभयो भने भेट्न सक्नुहुन्छ र नेपालभरि हामीले डेलिभरीको व्यवस्था गरेका छौँ। हजुरले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने अवश्य पनि सेयर गरिदिनु होला। प्रोडक्ट मन पर्यो भने अर्डर गर्नुहोला। कसरी बनाउने हामीले सिकाएका छौँ, घरमै पनि बनाएर आफूले आफूलाई राम्री बनाउनुहोला। Thank you so much. आफ्नो ख्याल गर्नुहोस्। Bye bye.